हेलो, गुड मर्निङ सबैमा। यो मैले उडिसा स्पेसल आर्मड पुलिसको बारेमा धेरै कुरा बताएँ मैले। बिल्कुल मैले तपाईँहरूलाई यसरी भर्ने हो है, फर्म हातमा लिएर बस्नुहोस्, यसरी भर्ने हो भनेर पनि मैले सिकाएको। तर पनि दिनमा 1000 जनाले मेल, कसैले चाहिँ युट्युबको कमेन्ट्समा र कसैले चाहिँ फेसबुकमा म्यासेन्जरमा सिधै कल गरेर यति दिनमा यति धेरैको कल र म्यासेज आउँछ, म मतलब त्यसको रिप्लाई दिन हत्तु पऱ्यो। तर सबैको रिप्लाई सायद I think दिएको छु मैले। र सबै आजभोलि तपाईँहरू सबै पढेको मान्छे छ, त्यो सबै इन्स्ट्रक्सन 5 पेजको इन्स्ट्रक्सन छ, त्यो जनरल इन्स्ट्रक्सन छ 5 पेजको। त्यसमा यसरी लाग्छ, फोटो यति कपी चाहिन्छ, स्कुलको सर्टिफिकेट यस्तो हुनुपर्छ होइन, 8 पढेदेखि लिएर 8 पढेको 8 पास गरेकोदेखि माथिको चाहिँ हुन्छ, उमेर 18 वर्षदेखि 25 वर्षसम्म को लागि हुन्छ, 25 वर्ष पनि अझै 1/1/2025मा 25 वर्ष नपुगेको हुनुपर्छ, 1/1/2025मा 18 वर्ष काटेको हुनुपर्छ भन्ने सबै इन्स्ट्रक्सनमा तपाईँलाई सबैले लेखेको छ। र फेरि कसैले भन्छ साहब फर्म सर कसरी फर्म कसरी भर्ने हो, अब त्यो फर्म छ लास्टमा, त्यो इन्स्ट्रक्सनको पछाडि 3वटा फर्म छ, एउटा त डिक्लेरेसन हो, दुईवटा फर्म छ, त्यो आसानीले आरामसित दुईवटा फर्म भर्नु सक्छ। त्यही पनि भर्नुको लागि फर्म कसरी भर्ने हो, फेरि अरू जिज्ञासाहरू पनि सायद अब त्यो एउटा भन्छ नि, एउटा कहानी के छ भन्दाखेरि गाउँ बसै नहीं है, हिन्दीमा कहानी छ, गाउँ बसै नहीं है, बसाइ नहीं है, भिखारियों का लाइन भन्छ नि, गाउँ बसेकै छैन भिखारी सुरु भयो अरे, त्यहाँ माग्न जानलाई चाहिँ भिखारी सुरु भयो भनेर त बेसिक पे कति हुन्छ अरे, टोटल पे कति हुन्छ अरे। पहिला तपाईँ अब इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ त्यो ठाउँमा त पुग्नु पहिला अलिकति आफूलाई त्यो एउटा होइन, त्यो एउटा डिटर्मिनेसन गरेर म चाहिँ भर्ती हुने हो भनेर त्यो फिजिकल फिट बनाउनुहोस् होइन, तपाईँहरू सबै चिज रेडी गर्नुहोस् पहिला। अहिले कहाँ हो कहाँ हो तपाईँको स्यालेरी, बेसिक पे कति हुन्छ, डिए कति पाउँछ होइन, त्यो कमान्डो पुलिस हो त्यो, त्यसको त्यो मतलब स्पेसल एलाउन्स कति हुन्छ, टोटल पे कति, बादको बात छ। मैले पनि भनिदिइसकेको छु। नर्मल्ली तपाईँहरूको भर्ती भएर तपाईँहरू कसम तपाईँ खायो भने तपाईँ अलमोस्ट मैले अस्ति कुरा गरेँ 45देखि माथि माथि स्यालेरी आइसी हो यो, 45,000भन्दा माथि माथि टोटल आइसी पैसा यति हुन्छ, बढ्दै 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 जान्छ तपाईँहरू है। तपाईँहरू भोलि बिहान प्रमोसन लिँदै गएर तपाईँको एसआई होइन, एएसआई बन्छ, तपाईँको एसिस्टेन्ट सब इन्सपेक्टर एसआई होइन, त्यो बन्यो भने तपाईँको इन्सपेक्टर बन्यो भने धेरै धेरै हुन्छ तनखा, 1 लाखभन्दा अहिलेकै अब एसआई साहबहरूको त्यहाँ लाखभन्दा माथि माथि होला। त्यो पछिको कुरा हो। त्यो अहिले तपाईँले त्यो अहिले तपाईँलाई यति आफूलाई दिमागमा राख्नु कि मैले चाहिँ आफूलाई कसरी फिट गर्ने, कसरी आफ्नो को के के छ त्यहाँ चाहिँ त्यो कति रनिङ कति छ, 4 टु 6 मिनटमा आउनुपर्ने कति रनिङमा 1.6 किलोमिटरको रनिङ छ, त्यो कतिमा आउनुपर्ने, क्रस कन्ट्री छ 5 किलोमिटर कति मिनटमा आउनुपर्ने हो। अनि यो सबै तपाईँको त्यो हाई जम्प छ, यो ब्रेक जम्प छ, ब्रड जम्प होइन, ब्रड जम्प छ, हाई जम्प छ, यो सबै चिज कति कति पार गर्नुपर्ने हो, सबै डिटेलमा दिएको छ। अब त्यो सबै पहिला इन्स्ट्रक्सन पढेर डिटेलमा, अहिले त अब टाइम अलमोस्ट अब यो चाहिँ एकदम एकदम नेपालको लागि, अब इन्डियनको लागि त अझै धेरै टाइम छ होइन, 9 तारिकै गएर तपाईँले बुझाए पनि हुन्छ त्यहाँ। तर नेपालको लागि जसले यहाँबाट पोस्ट गर्ने हो, अगर त्यो चाहिँ फर्मलाई तपाईँले फिलअप गरेर पोस्ट गर्ने हो भने अब टाइम किन नेपालको अहिले भनौँ हालतले होइन, बर्खा मास हो होइन, तपाईँ गाउँमा कहाँ कुन ठाउँमा हुनुहुन्छ, त्यहाँबाट पोस्ट अफिसको सुविधा कहाँ कहाँ गएर छ, हुनसक्छ भने तपाईँहरूको फिलअप गरेर फर्म फिलअप गरेर सबै रेडी बनाएर 4, 5, 8, 10 जनाको साथीहरूको बोङ बनाएर तपाईँ नजिकको इन्डियाको नजिकको बोर्डरमा गएर त्यहाँ पोस्ट अफिसमा गएर त्यहाँबाट त्यो एड्रेसमा स्पिड पोस्ट गरिदिनुहोस् है। त्यो एड्रेसमा स्पिड पोस्ट गरिदियो भने त्यो छिटो पुग्छ, 3 दिन 4 दिनमा स्पिड पोस्ट पुगिहाल्छ त्यो उडिसामा, होइन? त्यो गरिदिनु। अगर अझै तपाईँहरूलाई यो डाउट छ कि क्लियरली डाउट छ, मलाई फर्म भर्नु तपाईँलाई आइरहेको छैन, होइन, त्यो फर्म कसरी भर्ने हो, कसरी फर्मलाई फिलअप गर्ने हो, के के चिज कसरी हो, सबै चिज आएको छैन भने म यहाँ छु बुटोलमा। अगर यो चाहिँ अब यो अलमोस्ट होइन पाल्पा, अर्घाखाँची, यो बुटोल एरियाको होइन सराउन्डिङ अगर तपाईँहरूले हुनुहुन्छ भने मलाई आउनुहोस् होइन, मेरै घरमा आएर तपाईँको मैले फ्रीमा फर्म फिल गरिदिन्छु होइन, फर्म फिलअप गरिदिन्छु। मतलब मैले मसित आउनुहोस् होइन, मलाई भेट्नुहोस् यहाँ, मैले तपाईँलाई बोलाउँछु र तपाईँको फर्म फिलअप गरिदिन्छु पुरा, कसैको लागि पनि ऊ छैन। र त्यति अगर आफै गर्न सकिन्न भने, नत्र यो नर्मल छ, इजी छ है। बाँकी फर्म राम्ररी भर्नुहोस्, क्लियर कट अक्षरमा भर्नुहोस्। कसै कसैले फर्म मलाई भरेर पठाएको छ, त्यो पत्ता नहीं कस्तो खालको क्यापिटल लेटरमा लेख भनेको छ। तपाईँको नामको पछाडि तपाईँको नाम छ, नामबाट ग्याप गर्नुहोस् अलिकति, तपाईँको त्यही स्पेस दिनुहोस्। स्पेस मतलब त्यो ड्यास नगर्ने, एउटा जो कोठा छ त्यो कोठा छाडिदिनुहोस् होइन। अब तपाईँको नाम छ प्रेम, PREM लेखेपछि एउटा कोठा थापिदिनुहोस्, त्यहाँबाट बहादुर BAHADUR, फेरि एउटा कोठा छाडिदिनुहोस्, थापा। बाबाको नाम भनेछ, बाबाको नाम भने त्यही क्यापिटल अक्षरमा, ठुलो अक्षरमा सेम त्यस्तै लेखिदिनुहोस्। फेरि तपाईँको बाबाको नाम के छ, शेर, SHER शेर, एउटा छाडिदिनुहोस्, BAHADUR Bahadur, त्यहाँबाट फेरि एउटा छाडिदिनुहोस् थापा। यति छ, यति भनेको त्यहाँ होइन। तपाईँको डेट अफ बर्थ मागेको छ, इङ्ग्लिसको डेट अफ बर्थ के हो, इङ्ग्लिसको डेट अफ बर्थ गर्दाखेरि फेरि तपाईँले कसै कसैले के गरेछ, ठाउँ छाडिरहेको छ त्यहाँ, होइन। 10/9/2004मा तपाईँको भने त्यति छ, त्यो कोठा त्यति छ, 10/1009 2004 2005 यसरी भर्नु। कसै कसैले त्यो त्यहाँ पनि ग्याप छाडेर फेरि बाहिर गरिरहेको देखिरहेको छु मैले, त्यो होइन है। अब मैले भने तपाईँहरूलाई त्यस्तो डाउट लाग्छ भने मसित आउनु है, म डिटेलमा तपाईँलाई यहीँ मैले मेरो हातले भरेर, मेरो राम्रो राइटिङ छ, फेरि मेरो राम्रो राइटिङमा तपाईँको क्यापिटल लेटर मजाले भरेर मेरो राइटिङले गर्दाखेरि तपाईँको फेरि उडिसामा पनि त्यो जसले फर्म भरिरहेको छ, यसलाई त भर्ती नै गर्नुपर्छ भन्ने खालको फेरि राइटिङ छ मेरो हो। त्यस कारणले गर्दा त्यो त्यस्तो छ। त्यो अगर कसैलाई डाउट छ भने आउनुहोस् मसित है। र सबैले जति पनि छ तपाईँको छोराहरूलाई पठाउनु भइरहेछ, तपाईँको आफ्नो छिमेकीलाई पठाउनु भइरहेको छ। यता यता पोखरातिर ट्रेनिङ सुरु भइरहेको छ। एकजनाले मलाई त्यो हाल्नुभएको थियो, पोखरामा जति पनि उडिसा जानुको लागि पोखरामा ट्रेनिङ क्याम्प सुरु गरिसकेको छ उनीहरूले। अनि त्यहाँबाट डाइरेक्ट तिनीहरूले त्यो पनि भनेको छ, डाइरेक्ट हामीले गाडीमा उडिसामा पुर्याइदिन्छौँ, गाडीमै कतिजनाको लट हुन्छ त्यो उडिसा पुर्याइदिन्छौँ अनि लिएर आउँछौँ भन्ने के पनि तिनीहरूको त्यो छ होइन। अब त्यसो त्यतातिरको छ भने त्यो कन्ट्याक्ट गर्नुहोस् तपाईँहरू है। ग्रुप बनाउने एउटा सिङ्गल सिङ्गल जान अलिकति प्रब्लम हुन्छ, तपाईँले ग्रुप बनाउनुहोस्। ग्रुपमा तपाईँको जति पनि जो एप्लिकेसनहरू छ होइन, यो फर्महरू छ, त्यो पनि ग्रुपमा पोस्ट गर्नु। एउटा ग्रुपमा तपाईँको 10-12 जना मिलेर तपाईँले सबै इकट्ठा गरेर अनि नजिकको तपाईँको कुन बोर्डर तपाईँको नजिक पर्छ त्यहाँ गएर, जस्तो सुनौली भयो होइन, या यतातिर महेन्द्रनगरतिर कता छ, यता नजिक नजिक गएर त्यो भित्रै गएर इन्डियाको पोस्टबाट स्पिड पोस्ट भन्ने हुन्छ, त्यहाँ स्पिड पोस्ट गर्ने भन्छ है। स्पिड पोस्ट गर्नको लागि नर्मल 100 ग्रामदेखि मुनि मुनि छ भने तपाईँलाई 41 रुपियाँ लाग्छ जम्मा। त्यो ठक्कै आइसी त्यो ठक्कै पोस्ट गरिदियो भने तपाईँको छिटो पुग्छ। नेपालबाट यहाँ टाइम लाग्छ रजिस्टर गरेर पनि तपाईँको अब त्यो 9 तारिकभित्र पुगेन भने के गर्ने, अझ यहाँबाट पैसा पनि धेरै लाग्छ रजिस्टर गर्न। स्पिड पोस्ट छैन यहाँ नेपालमा सुविधा सायद I think है। त्यो गर्नु र एकदम राम्रो हो यो। मैले भने तपाईँले कसले सोधिरहेछ, कसैले भन्छ यो यति कमेन्ट्स आइरहेछ नेपालको लागि होइन, यो इन्डियाको लागि हो। होइन बाबा, यो नेपालकै लागि हो, यो है। जति पनि गोर्खा छ लेखेछ त्यहाँ पुरा, हैन, पुरा लेखेको छ डिटेलमा। नेपालीको लागि पनि हो, नेपाली गोर्खाजको लागि पनि हो, इन्डियन गोर्खाजको लागि पनि हो। इन्डियन गोर्खाहरू त्यहाँ मिनिमम आउँछ होला, किनकि उनीहरूको लागि अलिकति त्यो एउटा ऊ छ, अग्निवीरहरू अरू अरू अपर्च्युनिटीहरू धेरै छ इन्डियामा। तर नेपालमा यो फर्स्ट टाइम हजुरको यो खुलिरहेको छ उडिसा स्पेसल आर्म पुलिसमा। एकदम राम्रो। यो 60 वर्षसम्म तपाईँले नोकरी गर्न सक्नुहुन्छ। मैले भने पहिले पनि 60 वर्षसम्म नोकरी तपाईँलाई इन्डियन आर्मीमा भर्ती गर्यो भने तपाईँले प्रमोसन ल्याउन सक्नुभयो भने तपाईँ सिपाहीमा 17 साल गर्दाखेरि तपाईँ उमेर 32, 33, 34 सालमा तपाईँलाई रिटायर हुनुपर्छ। तपाईँ फेरि आएर के गर्ने, कता जाने, फेरि तपाईँ खाडीतिर होइन, अरबतिर भयो, तपाईँको मलेसियातिर फेरि धक्का खान पर्ने हुन्छ। सबैलाई डिएससी पाउँदैन फेरि। त्यही भएर यसमा एक फेर झुन्डियो भने यसमा 60 वर्षमा तपाईँले बुटोलमा यस्तो घरहरू है, 3वटा घर बनाउने तपाईँसित पैसा हुन्छ, तपाईँले बालबच्चा सेट गर्नु सक्छ, धेरै छ राम्रो। यो होइन यो पुलिस होइन, यो यहाँ यो नेपालको जस्तो यो पुलिसहरू होइन, यो होइन, दबाएर स्यालेरी छ, आर्मीभन्दा धेरै छ। ट्रस्ट गर्नुहोस् तपाईँहरूले। र त्यो वाला कुरा छैन, तपाईँहरू पहिला भर्ती हुनुहोस्, भर्ती भएपछि बल्ल तपाईँलाई थाहा लाग्छ। अनि त्यहाँ गएर तपाईँको त्यहाँको जो इन्स्ट्रक्टर हुनुहुन्छ, त्यहाँको जो ओस्तादहरू होला होइन, गोर्खालीहरू छ सबै, पुरा गोर्खाली भेट्न सक्नुहुन्छ तपाईँले त्यहाँ गएर। त्यहाँ गएर सोध्नु तपाईँले कति हुन्छ स्यालेरी, कति छ तपाईँको, कति छ भनेर सोध्नु। तपाईँको कोही गाउँले पनि भेटिन्छ त्यहाँ है। यो सबै गर्नु एकदम राम्रो छ। यो एकदम राम्रो अपर्च्युनिटी। भ्याकेन्सी पनि कति दबाएर छ तपाईँको। अहिले फर्स्ट लटमा 135 जनाको भ्याकेन्सी छ। 135 जना भनेको कम हो है। अगर 20 जनामा एउटा भर्ती भए पनि 135 इन्टु 20 कति भयो? यतिजना मान्छे भए पनि ढुक्कै होइन, 100 जनामा एकजना मान्छेको त्यति कम्पिटिसन होला त्यहाँ है। 50 जनामा एकजनाको त्यति कम्पिटिसन होला। तर तपाईँ आफैलाई अब तपाईँ गाउँघरमा नेपालको मान्छे तपाईँको घाँस काटेको, कुना काप्चामा खेलेको चाहिँ तपाईँको उकाली ओह्राली गरेर उफ्रिएर हिँडेको त्यहाँ काम लाग्छ होइन। त्यही भएर तपाईँले त्यहाँ बोलाइरहेको उडिसामा। तपाईँको यो एउटा पहाडको मान्छे बहादुर हुन्छ होइन, अनेस्ट हुन्छ होइन, त्यो भनेर तपाईँलाई त्यहाँ चाहिँ अहिले उडिसा स्पेसल आर्मड पुलिसको लागि तपाईँलाई स्पेसल निम्तो दिएको हो तपाईँलाई है। यो ख्याल गर्नु, सबैलाई यो खबर पुऱ्याइदिनु। अगर कसैलाई पनि यो फर्म भर्नुको लागि यति त्यो दुईवटा फर्म त्यो अलिकति यो 4-5वटा चाहिँ फर्ममा त्यो उ छ, यस नो गर्नु छ। अनि एक दुई तिन ठाउँ चाहिँ तपाईँले त्यो नाम आफ्नो र बाबाको नाम यताउति लेख्नु छ। यतिलाई पनि अगर तपाईँले जान्दैन भने मलाई मसीमा आउनु है, म तपाईँलाई फेरि एकदम राम्रो सोलिड असरी लेखेर दिन्छु है। यो सबै गर्नु होला। अब टाइम छैन धेरै, एकदम टाइम छैन। आज I think 18 होइन, अब खतम भइगयो तपाईँको। अगस्त के अरे सेप्टेम्बरको 9मा त लास्ट डेट हो, 15मा त तपाईँ उहाँ पुगेको हो, त्यो ठाउँमा पुगेको हो। 15, 17बाट तपाईँको टेस्ट छ, ग्राउन्ड टेस्ट है। यो सबैले गर्नु होला। ओके, सबैलाई बाई बाई, तयार हुनु सबै।